आजको त्यो परिदृश्य हेर्दाखेरि चाहिँ त्यो अर्कै किसिमको थियो, चमत्कारिक ढङ्गको थियो र त्यसले केही सङ्केत गरिसकेको छ कि अब यो व्यवस्थाले बिदाईको सायद कुरिसक्यो। अब यो व्यवस्था नेपालमा एक टिक्दैन, दुई टिक्दैन, तीन टिक्दैन, आज क्लियरली भइसक्यो।
सेनाजी स्वागत।
धन्यवाद, नमस्कार।
अब आज 25 गते राजा करिब एक महिनाको बसाइ पोखरा सकेर ओर्लिने कुराको चर्चा त हिजो अस्तिदेखि नै भएको, तर ओर्लिसकेपछि र आज बिहानदेखिको हेर्दाखेरि जनताको एउटा उपस्थिति त साँच्चै नै जनआन्दोलनको झल्को देखिने किसिमको देखियो। अब राजाले पनि गाडीमा जनताको हात समाउँदै मजाले स्वागतलाई स्वीकारेर अगाडि बढेको वास्तविकता दृश्यले चाहिँ झन् मनमोहक भयो र यो आन्दोलनलाई सफल पारेकै जस्तो देखियो। वास्तवमा भन्ने हो भने के राजाको आवश्यकता खड्किएकै देखियो अथवा आजको यो प्रभावले के देखिँदैछ?
हेर्नुहोस्, अब 62-63 को आन्दोलनमा जुन किसिमको जनलहर देखिएको थियो सडकमा, त्यो जनलहरलाई समेत मात खुवाउने गरी आजको जनलहर देखियो। त्यस कारणले गर्दा म त आज डिक्लेयर गरिदिन्छु, यो जनआन्दोलन 3 को सुरुवात भयो। जनआन्दोलन 3 को यो चमत्कारै भयो क्या, राजाले चमत्कारै गरिदियो कि वास्तवमा नै चमत्कारै भयो यो।
यो सोचिएको थिएन यस्तो, होइन?
हेर्नुहोस्, यतिको न पेट्रोल दिएको छ, न गाडी भाडा, न मासु भात, न भत्ता। हेर्नुहोस्, स्वतः स्फूर्त रूपमा आफैले भित्रैबाट क्या अब राजा चाहियो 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 भनेर नेपाली जनता यो ढङ्गले चाहिँ सडकमा आउनु भनेको, त्यो पनि घन्टौँ कुरेर बस्नु भनेको, घन्टौँ। हेर्नुहोस्, 11 बजेबाट सडकमा छन् जनता आज, र अहिले भर्खरसम्म पनि जनता चाहिँ तपाईँको चाहिँ अहिले निर्मल निवासमै वरिपरि छन्। अहिले पनि हामी अन्तर्वार्ता गरिरहँदाखेरि पनि राजाकै साथमा छन्।
राजाकै साथमा छन्
राजाले पनि गाडीभित्रबाट हात मात्रै हल्लाएनन्, उनी आफै चाहिँ तपाईँको चाहिँ गाडीभित्रबाट निस्केर चाहिँ तपाईँको चाहिँ पुरै जनतालाई अभिवादन गरेर, राष्ट्रिय झन्डा ग्रहण गरेर, हेर्नुहोस्, फुल ग्रहण गरेर जनताको हातको, जनतालाई समातेर, जनतालाई छोएर स्पर्श गरेर, यो त अद्भुत दृश्य भयो क्या। यो अद्भुत कुनै पनि चाहिँ तपाईँको राष्ट्रको चाहिँ तपाईँको राष्ट्र प्रमुख भइसकेको व्यक्तिले चाहिँ यो ढङ्गको जनताप्रतिको उसको लगाव यो ढङ्गको देखिँदैन। त्यही भएर म त आज के भनिदिन्छु भन्दा मैले यो देखिसकेँ कि अब नारायणी सफा गर्न थाले हुन्छ,
सिरियसली। अब चाहिँ
सिरियसली अब नारायणी सफा गरे हुन्छ, सिरपेच टल्काए हुन्छ। त्यो मोती हिरामोतीको दाना कति तिनीहरूले चोरेर बेचेर खाइसके, त्यो दाना कम छ भने त्यो दाना पनि चाहिँ तपाईँको चाहिँ हालेर फिटफाट गरेर अब चाहिँ राखे हुन्छ। हेर्नुहोस्, अब तपाईँ मान्नुहोस् न, आज आएको जम्मा 3 जिल्लाको जनता, हेर्नुहोस्, त्यही पनि उनले काठमाडौँभित्र बसेर आह्वान गरेको होइन, पोखराबाट आउँदैछु है भनेको भरमा एयरपोर्टमा स्वागत गर्न गएको यो भिड सामान्य कुरा हो।
सामान्य कुरा हो।
एयरपोर्टमा स्वागत गर्न गएको भिड यो नारायणहिटीमै स्वागत गर्न आऊ मलाई भन्यो भने कति आउने होला जनता, त्यसमाथि नै 77 जिल्लाकोलाई आऊ म भन्यो भने कति जनता आउने होला। यो उपत्यकाले थेग्न सक्छ? आजै करिब करिब चाहिँ तपाईँको चक्रपथ कब्जा थियो, चक्रपथ कब्जा थियो आज नै। हेर्नुहोस्, अझै भित्री बाटोहरूमा त जे आज सवारी चाहिँ जाम देख्दाखेरि त्यो काली लाग्दो परिस्थिति थियो, आज एक दिनको चाहिँ परिस्थिति त्यो भएर आयो। भनिसके पछाडि अब उनले आह्वानै गरे, साँच्ची नै चाहिँ तपाईँको चाहिँ देश बचाउन, देशलाई चाहिँ तपाईँको चाहिँ स्वाभिमान बचाउन, आर्थिक समृद्धि चाहिँ हासिल गर्नको निमित्त र देश चाहिँ अभिभावकविहीन भयो, म अभिभावकत्व ग्रहण गर्न तयार छु, त्यस कारणले गर्दाखेरि अब मलाई साथ दिनुहोस्, यो मैले तपाईँहरूलाई यो अन्तिम आग्रह गरेँ भनेको दिन त सिङ्गो देश जुरुक्क उठ्छ। मलाई त लाग्यो आजको यो करिब करिब त्यो टाउकै गनेर मेरो विचारमा 70 देखि 1 लाख जति जनसङ्ख्या त्यहाँ नेपालीहरू थिए, 70 देखि 1 लाखको वरिपरिमा थिए। हेर्नुहोस्, दुर्गा परसाईकै पछि चाहिँ तपाईँको चाहिँ करिब करिब 50,000 मान्छे थिए दुर्गा परसाईलाई चाहिँ त भनेर आएकाहरू आज त्यहाँ त्यो देखियो। हेर्नुहोस्, भनिसके पछाडि अब 3वटा जिल्लाको त्यही पनि अझै मान्छेहरू चाहिँ तपाईँको चाहिँ आइसकेका छैनन्। अब आजको माहौल देखेर त अर्को काममा त सिङ्गो 3 जिल्ला उत्रिन्छ। हेर्नुहोस्, त्यो देखिया छ।
भ्याली त कुरै नगर्नु मैले।
भ्याली बाहिरको त अहिले कोही आएकै छैनन् हेर्नुहोस् होइन, एयरपोर्टमा स्वागत गर्न चाहिँ कहाँ भ्याली बाहिरको आउने कुरा पनि भएन हेर्नुहोस्। भनिसके पछाडि यसले चाहिँ एउटा चाहिँ राम्रै नेताहरूलाई चाहिँ तपाईँको झापडा हान्यो हेर्नुहोस्। अब नेताहरू यति नै बेला फेरि अब उहाँहरू सँगसँगित भएर तर्सिएर हो कि उहाँहरूले उपत्यका छोडेको देखिन्छ। फेरि अधिकांश नेताहरू अहिले भ्याली बाहिर छन्, भ्यालीभित्र छैनन् हेर्नुहोस्। प्रचण्ड चाहिँ तपाईँको उत्ताउलो भएर बुरुक बुरुक उफ्रिरहेको थिए होइन, गणतन्त्र पक्षधरको नै आन्दोलन भनिरहेको थियो, त्यो कहाँ भयो कसैलाई थाहा भएन, कहाँ भयो र त्यो प्रचण्डले भनिरहेको थियो नि गणतन्त्र पक्षधरको पनि आन्दोलन छ फलाना ठाउँमा, तर त्यो कहाँ भयो थाहा भएन। तर राज संस्था चाहने शक्तिहरूको त्यो किसिमको राष्ट्रवादी शक्तिहरूको आन्दोलन देखियो। अर्को कुरा चाहिँ के हो भन्दा मनमोहक चाहिँ मैले माथि होटलको छतबाट हेरेँ, उतापट्टि दायाँ बायाँतिरको गौशालातिरको यता कोटेश्वरतिरको त्यो जुलुसमा हेर्दाखेरि जुन ढङ्गले त्यो पार्टीको झन्डा देखिँदाखेरि चाहिँ एउटा चाहिँ तपाईँको स्वाभिमानी गिरा जस्तो देखिन्थ्यो नि, राष्ट्रिय झन्डा बोकेर चाहिँ एक छत्र चाहिँ राताम्मे हुँदाखेरि चाहिँ त्यो के झल्को देखियो भन्दा पार्टीको झन्डा हुँदाखेरि त्यहाँ वास्य भ्रष्टाचार गनाउँथ्यो हेर्नुहोस्। यता चाहिँ राष्ट्रिय झन्डा हुँदाखेरि चाहिँ तपाईँको चाहिँ वीर सपुतहरूको चाहिँ तपाईँ रगत, त्यो रातो रगत बास्ना आएको थियो कि हेर्नुहोस्, त्यो देखिएको थियो, त्यो मनमोहक देखिएको थियो। त्यस कारण अब नेपाली जनता चाहिँ पार्टीको झन्डाबाट वाक्कादिक्क भइसके, नेपाली जनता राष्ट्रिय झन्डा मुनि बस्न चाहन्छ भन्ने अर्को सङ्केत पनि आजको चाहिँ यो चाहिँ तपाईँको चाहिँ प्रदर्शन होइन, चाहिँ तपाईँ राजाको स्वागतबाट त्यो कुरा बुझ्यो। अर्को कुरा अझै मैले चाहिँ त्यहाँ धेरै बेर बसेँ, म आफै पनि गएँ आज होइन, धेरै बेर बसेँ र त्यहाँ सुरक्षाकर्मीहरूको क्रियाकलाप पनि हेर्दाखेरि चाहिँ के देखियो भन्दा संसारमै पनि यस्तै हुँदो रहेछ, नेपालमा पनि त्यही हुने देखियो। जनता जता छ सुरक्षाकर्मीहरूको चाहिँ मनोवृत्ति पनि त्यतै हुने रहेछ। हेर्नुहोस्, आज सुरक्षाकर्मीले कहीँ कतै बल प्रयोग गरेको देखिएन। हेर्नुहोस्, उहाँहरूले सौहार्दपूर्ण वातावरणमा चाहिँ प्रदर्शनकारीहरूलाई चाहिँ त्यहाँ स्वागत गर्न आएका चाहिँ होइन चाहिँ तपाईँको चाहिँ राजसंस्था देशभक्त चाहिँ तपाईँको नागरिकहरूलाई उनीहरूले त्यो ढङ्गले चाहिँ व्यवहार गरिरहेको देखियो। र त्यहाँ स्वागत गर्न गएका चाहिँ राजालाई स्वागत गर्न गएका नागरिकहरूबाट पनि प्रहरीलाई त्यो चिड्याउने ढुङ्गा हान्ने त्यो केही पनि देखिएन। सौहार्दपूर्ण वातावरणमा त्यो ढङ्गको अद्भुत चाहिँ तपाईँको चाहिँ आज प्रदर्शन देखियो। अब यो प्रदर्शनले चाहिँ मलाई जहाँसम्म लाग्छ नेताहरूको चिटी चिटी पसिना छुटिसक्यो आज। हेर्नुहोस्, अब यिनीहरू तिनै दलका नेताहरू एक ठाउँमा बस्छन्। हेर्नुहोस्, चित्रबहादुर केसी अगस्तको त कुरा पनि आइसक्यो भन्ने सुन्यो कि अब हामी गणतन्त्र पक्षधरहरू सबै एक ठाउँमा आउनु पर्यो, एकचित्त हुन पर्यो। तर अब साँच्चै टाइगर अभि जिम्दा हे भन्ने कुरा चाहिँ आज राजाले देखाइदियो, टाइगर अभि जिम्दा हे।
तर ओलीको प्रश्न आइरहेछ कि यहाँ एउटा कुर्सीमा तपाईँ बसेपछि रामचन्द्र पौडेलले चाहिँ के गर्नुहुन्छ अरे? उहाँको अहिलेको तत्कालको ताजा प्रश्न हो आजको।
अब यस्तो छ, हिजो राजालाई नानीबाट हटाइसके पछाडि चाहिँ अनि के गरेको नि उहाँहरूले, त्यसको पनि त उत्तर दिनु पर्यो नि। जसरी नानीबाट राजालाई निर्मल निवास लखटियो, शीतल निवासबाट रामचन्द्र पौडेललाई बोहराटार पठाउने सजिलो छ त उपाय। उहाँको घर छँदैछ नि बोहराटारमा, 4-5 रोपनीको कम्पाउन्डमा छैन र घर। बरु उहाँलाई चाहिँ तपाईँको चाहिँ अगाडि पछाडि सुरक्षाकर्मी राखेर ससम्मान पुर्याइदिने नै घरमै रथारोहण गरेर पुर्याइदिउँ न, के फरक पर्छ? केही समय राष्ट्रपति भए मान्छे हो, देशको अभिभावक भए मान्छे हो, उहाँलाई चाहिँ रथमा हालिदिउँ, मजाले बाजागाजा बजाउँ होइन, ल बोहराटारमा लगेर राखिदिउँ। हेर्नुहोस्, सजिलो छ नि उपाय। त्यस कारणले गर्दाखेरि हो उहाँहरू आतङ्कित भएको कुरा यही हो, यही मनोवृत्ति हो आतङ्कित भएको भनेको। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अर्को कुरो भनेको चाहिँ अब आज चाहिँ तपाईँको जुन ढङ्गले प्रदर्शन भयो, जुन ढङ्गले चाहिँ तपाईँको संयमित भएर जनताले चाहिँ एउटा निर्णायक मोडमा नेपाली जनता पुग्यो भन्ने लाग्छ मलाई। त्यो निर्णायक मोड भनेको के भन्दा नेपाली जनता यति सचेत भएछन् अहिले कि नेपाली जनताले हिजो चाहिँ तपाईँको चाहिँ नेताहरूको क्रियाकलाप अनि राजाको चाहिँ तपाईँको चाहिँ क्रियाकलाप, राजा हुँदाखेरि र गणतन्त्र आइसके पछाडिका विकास निर्माणका कुराहरू, भ्रष्टाचारका कुराहरू, व्यतिथिका कुराहरू यो राम्ररी टेली गर्न सक्ने भएछ नेपाली जनता। हेर्नुहोस्, यो चाहिँ नेपाली जनताको अद्भुत चाहिँ क्षमता भन्छु म, अद्भुत क्षमता। संसारका मान्छेले पनि, ऊ अमेरिकाले पनि ट्रम्प जस्तो मान्छेलाई राष्ट्रपति बनायो, अहिले कस्तो चाहिँ तपाईँको भइरहेछ होइन, संसारलाई आतङ्कित बनाउने काम भइरहेछ होइन। तर नेपाली जनताले चाहिँ कमसेकम त्यो चेत राखेका रहेछन्। हेर्नुहोस् कि नेताले के गरे, राजाले के गरे भन्ने कुरा। र अहिले नेपाली जनताले, म आफै पनि भन्नु न, म आफै कुरा गरौँ न, किन अरू कुरा गरौँ, म आफै पनि 65-63 को आन्दोलनमा 19 दिनमा 19 दिन होमिएको मान्छे। हेर्नुहोस्, गणतन्त्रको निमित्त 19 दिनमा 19 दिनै आन्दोलन गएको मान्छे, अनि म आज किन राजा चाहियो भनेर आज सडकमा गएँ। म किन गएँ भन्दा यिनीहरूले हामीलाई त्यति बेला जुन चाहिँ आश्वासन दिएका थिए र हिजो जे भनेका थिए, जनताको छोरो राष्ट्रपति हुन्छ, जनताको छोरो प्रधानमन्त्री, त्यस पछाडि त छुमन्तर तेरि सिङ्गापुर हुन्छ भन्ने एक थरी आयो, एक थरी आयो सिङ्गापुर स्विजरल्यान्ड हुन्छ। हेर्नुहोस्, आखिरी यिनीहरूले बनाउनु त बनाएछ, देशलाई चाहिँ तपाईँको चाहिँ जापान जस्तो पो बनाएछ। जापानमा के भयो थाहा छ तपाईँलाई? करिब 5 लाख वृद्ध वृद्ध छोराछोरीबाट चाहिँ तपाईँको अलग्गिएर बस्नु परेको, छोराछोरी छैन उनीहरूसँग, घरमै मरिसकेको थाहा छैन, कोही सडिसक्यो, कोही किरा परिसक्यो, कोही सुकेर गइसकेको, हेर्नुहोस् मरेको लास पनि। त्यस्तो अवस्थामा जापानको अहिले नयाँ तथ्याङ्क आयो। हो, हाम्रो पनि अहिले गाउँ रित्तिसक्यो, गाउँमा बुढाबुढी बाहेक कोही पनि छैन, छोराछोरी सबै विदेशमा छ। यिनीहरूले स्विजरल्यान्ड बनाउँछु, सिङ्गापुर बनाउँछु के के भने आखिर चाहिँ वृद्धाश्रम बनाएर छोडेछन्। हो, त्यही कुरालाई राजाले कमसेकम तराई पहाड हिमाल जोडेका थिए, 5वटा विकास क्षेत्र भनेर, 14वटा अञ्चल थियो, 75वटा जिल्ला थियो। यिनीहरूले नेतालाई चाहिँ तपाईँको चाहिँ निर्वाचन क्षेत्र सुनिश्चित गर्नको निम्ति जिल्ला पनि टुक्र्याए। हेर्नुहोस्, आफ्नै मतदातालाई पनि बेचे। कमसेकम राजाले जनता त बेचेको थिएन क्या, नदीनाला बेचेको थिएन, सिमाना बेचेको थिएन, नागरिकता बेचेको थिएन राजाले। कमसेकम राजा हुँदा चाहिँ त्यो मेयो, त्यो दायाँ हाल्दाखेरि बिचमा मेयो हुन्छ नि, अलिक बलियो काठको राखिन्छ, हो त्यो मेयोको काम चाहिँ राजाले गरेको थियो कि। हेर्नुहोस्, तर अहिले के भयो भन्दा मेयो बिनाको दायाँ जस्तो भयो, जसले जे गर्दा नि भयो। हेर्नुहोस्, राष्ट्रिय सहमति गरेको छ, खाने बेलामा भ्रष्टाचार गर्ने बेला राष्ट्रिय सहमति छ, काम गर्ने बेलामा चाहिँ जुधेर बसेको छ, एकले अर्कालाई चाहिँ दुध कारेको छ। हो, यो परिस्थिति देखिसके पछाडि जनताले चाहिँ आज राम्रै नेतालाई झापड हाने, राम्रै झापड हाने। अब यो झापडले अब नेताहरू चेते भने अझै पनि समय छ, म अझै पनि समय देख्छु यिनीहरू चेते भने। तर यिनीहरूको पछिल्ला क्रियाकलाप हेर्दाखेरि यिनीहरू चेत्नेवाला छैन। र मलाई के लाग्छ भन्दा संसारले देखाएको इतिहास त्यो म नेपालमा होस् भन्दिनँ, तर आजको परिदृश्यले त नि बङ्गलादेशमा शेख हसिनाले बरु सेनाको जहाजसम्म पाइन् र उनले भारतमा गएर चाहिँ भाग्ने वातावरण पनि भयो। अब यिनलाई त न चिनले शरण दिन्छ न भारतले शरण दिन्छ, अमेरिकाले यिनलाई भिसै दिँदैन। हेर्नु, यस्तो करप्टेड चाहिँहरूलाई कहाँ लान्छ अमेरिकाले, फ्रडहरूलाई कहाँ लान्छ? यिनीहरूले त नेपालभित्रै पनि हेलिकप्टरको पुच्छार समातेर भाग्नुपर्ने स्थिति आउनुपर्ने भयो क्या। हेर्नु, त्यो देखियो आजको यो क्राउडलाई यिनीहरूले चाहिँ अवमूल्यन गरे र जनताको मतलाई चाहिँ यिनीहरूले अवमूल्यन गरेर होइन हामी दुई तिहाई छौँ, कहाँ गणतन्त्रवादीहरू एक पनि हो, हामी एकचोटि भन्यो भने चाहिँ यिनीहरूको चाहिँ त्यो मर्ने बेलामा कमिलाको चाहिँ पखेटा पला जस्तो त्यो पखेटा पलाउँछ, त्यो देखियो।
होइन, राजा आज एक किसिममा सामान्य हिसाबमा पोखराबाट काठमाडौँ आएका हुन्। यो कुनै उनले काहीँ वक्तव्यबाजी र कुनै एउटा चाहिँ उद्घोषण गरेका पनि होइनन्। तर आज उनी गेट, जुन गोल्डन गेट बाहिर निस्केपछि जुन हिसाबमा गाडीबाट आफ्नो हिसाबमा माथि एउटा चाम लिएर उभिएर राष्ट्रिय झन्डा फहराउँदै फुलहरू लिँदै जनतालाई साँच्चै माया सबैलाई दिएको भान देखाए क्या। अब यो कुरा चाहिँ जुन उनले सोचेभन्दा फरक भइदियो अथवा चाहिँ नि अब यहाँ राजा ल्याउने अथवा व्यवस्थित परिवर्तन गर्नको लागि विभिन्न शक्तिको आवश्यकता हुन्छ भन्ने कुरा बहस पनि गर्छन्। विदेशी शक्ति, सेनाका कुराहरू, जनआन्दोलनको कुरा त सुरुवातदेखि नै हालियो। राजाले चाह्यो भने अब राजाले चाहनुपर्ने कुरा के, राजाले आफ्नो प्रोसेस चाल्ने कुरा के त? अब यसलाई अगाडि बढाउनु पर्यो नि त खासमा त, इन केस प्लान हो भने
अब हेर्नुहोस्, हो मुख्य कुरा यही हो, मुख्य कुरा यही हो, हामीलाई एउटाको ठाउँमा अर्को गएर प्रधानमन्त्री भएर एउटा बस्ने कुर्सीमा अर्को गएर बसेर समस्या समाधान हुँदैन। हामीलाई रोड म्याप चाहियो, स्पष्ट हो।
दीर्घकालीन
राजाको पनि clearly long term road map चाहियो त्यो त फेरि हेर्नुहोस्, फेरि हिजोको जस्ता त्यहाँ वरिपरिका चाहिँ तपाईँको चाहिँ होइन चाहिँ सुन्न मुन्डाहरू मात्र मटाउने भयो भने फेरि जनता छोराछोरी भोकानाङ्गा हुन्छन्। त्यति बेला फेरि चाहिँ मुर्दाबादको नारा आउन सक्छ। हेर्नुहोस् है, फेरि यो त चलन छ नेपालमा, 8-10 वर्ष 10-15 वर्षमा आइहाल्छ फेरि। त्यस कारणले गर्दा राजाले पनि अब स्पष्ट रोड म्याप सहित, मैले त्यही भएर पटक पटक तपाईँलाई भन्थेँ नि होइन, पुरानोसँग राजा जोडिएर अब हुँदै भएन, त्यो राष्ट्रवादी नै भए पनि अब राजाको केमिस्ट्री नयाँसँग मिल्नुपर्छ, युवा पुस्तासँग। जस्तै राजा र रवि, राजा ज्ञानेन्द्र र बालेन्द्र, गोपी हमाल, हर्क सम्पाङ हो, उहाँहरू जस्तोलाई हेर्नुहोस्, युवा पुस्तालाई जोसँग के गरौँ भन्ने हुटुटी छ, उहाँहरूलाई राजाले अब चाहिँ तपाईँको चाहिँ छान्नुपर्छ। हेर्नुहोस्, उहाँहरूसँग सहकार्य गर्नुपर्छ र एउटा रोड म्याप बनाएर जसले काम गरेर देखाएको छ नि हो, उहाँहरूसँग बसेर रोड म्याप बनाएर राजा अगाडि बढ्नुपर्छ एउटा। दोस्रो कुरा चाहिँ आजै पनि मलाई चाहिँ तपाईँको चाहिँ धन्न त्यहाँ चाहिँ राजाले त्यो दुस्साहस गरेनन्। हेर्नुहोस्, आजै राजाले ल छोट आजै म नारायणी छिर्छु, ल तपाईँले साथ दिनुहोस् भनेर अघि लगाए भए इन्द्रको भयो चन्द्रको पनि त्यहाँ चाहिँ त्यो रोक्न सक्ने तागत हुन्थेन।
सकिँदैन, कुरै सक्दैन थियो।
आजै तागत थिएन, आजै तागत थिएन, आजै तागत थिएन। किन भन्दा कति सजिलो थियो भन्दा प्रधानमन्त्री पनि उपत्यका बाहिर, शेरबहादुर देउवा पनि उपत्यका बाहिर, गृहमन्त्री पनि उपत्यका बाहिर थियो। कति सजिलो थियो आज त हेर्नुहोस्। त्यो उनले दुस्साहस गरेनन् राजाले।
तर मन थामे गर्नु राजाले आज
आज राजाले मन थामे होइन, परिपक्व हुन दे, परिपक्व कमसेकम म्याच्योर्ड होस् न। यो त 3 सहरको जनता हो होइन, 2/3 जनताले नै मलाई अपनाएर चाहिँ मलाई अगाडि लाएर काँधमा हालेर चाहिँ राजदरबार छिराउन्, विधिवत रूपमै छिरौँ भन्ने उहाँको चाहना छ।
त्यही चाहेको छ नि त ओलीहरूले अहिले।
हो, अब आज उहाँहरूले त के अपेक्षा गर्नुभएको थियो भन्दा हुन त सरकारले 10,000 आउँछन् होला भनेको थियो, त्यो 10को 10 गुणा आइदियो आज। हेर्नुहोस्, अब आज त्यहाँ ड्रोन चाहिँ तपाईँले खिच्नुपर्ने स्थिति भयो, DSLR क्यामेराले भ्याएन त्यहाँ हेर्नुहोस्, ड्रोन चाहिने स्थिति भयो आन्दोलनलाई खिच्नलाई, त्यो परिस्थिति थियो। किन भन्दा 6 किलोमिटर थियो आन्दोलन, 6 किलोमिटर आन्दोलन चोक हो, त्यो परिस्थिति थियो एउटा। अर्को भनेको चाहिँ जुन ढङ्गले अब यी दलहरूले भन्न त भोलि भन्लान्, कटाक्ष पनि गर्छन्, एक दुईजना नेताले स्ट्याटस लेखा पनि मैले देखिसकेँ होइन, कसैले चाहिँ हिजोका चाहिँ सबै कुराहरू खोतलिदिउँला, ग्रान्ड डिजाइन खोलिदिउँ पनि भनेका छन् होइन, कसैले के भनेका छन्। तर भोलि यिनीहरूले चाहिँ तपाईँको कटाक्ष पनि गर्न सक्छन्, ए दुई चारजना चाहिँ त 2-4 हजार यसो राजालाई हेर्न पाऊँ भनेर पनि आयो होला पनि भनिदिन सक्छन् क्या यिनीहरूले त होइन। तर आजको त्यो परिदृश्य हेर्दाखेरि चाहिँ त्यो अर्कै किसिमको थियो, चमत्कारिक ढङ्गको थियो र त्यसले केही सङ्केत गरिसकेको छ कि अब यो व्यवस्थाले बिदाईको सायद कुरिसक्यो, अब यो व्यवस्था नेपालमा 1 टिक्दैन, 2 टिक्दैन, 3 टिक्दैन, आज क्लियरली भइसक्यो। त्यस कारणले गर्दा अब राजाले पनि अब के गर्नुपर्छ भन्दा यो संहिता पूर्ण रूपमा खारेज गर्नुपर्छ, नम्बर 1। 2 नम्बरमा यो 275 जना यो सेता हात्ती जो छ यसलाई पाल्ने होइन, अब यसलाई 101मा झारिदिने। यो मन्त्रीमण्डल 25 जना आवश्यकै छैन, यो 15 जना भयो भने इनफ हुन्छ मन्त्रीमण्डल, त्यहाँ चाहिँ तपाईँ खर्च कटौती गरिदिने। यो जिल्ला समन्वय समिति टोटल्ली खारेज गर्दै हुन्छ, हेर्नुहोस् यो आवश्यकै छैन। र स्थानीय तह पनि यो 753वटा आवश्यकै छैन, यो 301मा झार्दै हुन्छ अथवा 351तिर झार्दै हुन्छ। हेर्नुहोस्, यो पार्टीका कार्यकर्ता भर्ती गर्ने ठाउँ मात्रै भएको छ। त्यो हुने बित्तिकै देशको बजेटको करिब करिब 60% बजेट अब चाहिँ त्यो बचत हुन्छ। हो, त्यो 60% बजेटले अब हिजोको जस्तै जो 5 विकास क्षेत्र थियो, 5 विकास क्षेत्रमा चाहिँ एक एकवटा पहिला उद्योग धन्दा सुरु गरिदिने। जनता छोरछोरीलाई पहिलो त रोजगारी नै चाहियो क्या, रोजगारी नै चाहियो। रोजगारी हुने बित्तिकै त्यहाँ घाँस बाँस कपास आइहाल्छ अटोमेटिकली, शिक्षा स्वास्थ्य रोजगार चाहिँ तपाईँको चाहिँ आइहाल्छ त्यहीँभित्र। त्यहाँबाट पहिला रोजगारी सिर्जना गरिदिनु पर्यो र त्यसको निमित्त राजा चाहिँ तपाईँको चाहिँ तयार हुन पर्यो। अर्को कुरा भनेको चाहिँ अब उहाँले अब पात्र छान्दा पनि त्यो यास्मेन हुने मात्रै होइन क्या, साँच्चै नै चाहिँ भिजन भएको पात्र उहाँले छान्नुपर्छ। तर पनि होइन राजा गएको, हेर्नुहोस् उनका सल्लाहकारहरू गतिलो नभएको कारणले हो, उहाँले सल्लाहकारको टिम पनि फेर्नुपर्छ। अब 21औँ शताब्दीमा सानो सानो टेक्नोलोजीले कहाँ फड्को मारिसक्यो, अनि चाहिँ तपाईँको चाहिँ हिजो 17 साल होइन 27 सालमा नियुक्ति गरेका सल्लाहकारहरूले अब काम गर्न सक्छन्?
जसले आफ्नो शरीरै धान्न सक्दैनन्। राजाहरू चाहिँ खुरुखुरु हिँडिरहेको हुन्छन्, सल्लाहकारहरू कक्रक कक्रक परक पर हिँडिरहेको हुन्छन्, हेर्नुहोस् हिँड्न सकेका हुँदैनन्। त्यस कारणले गर्दा त्योबाट पनि हुँदैन। र सबै कुरालाई परिमार्जन गरेर सम्भव छ, सकिन्छ। कत्रो मुलुक छ र जम्मा 3 करोड जनसङ्ख्यामा 1 करोड बाहिर छ, 2 करोड बाँकी छ, भूगोल यत्रो छ होइन, कचौरा यत्रो देश छ, त्यहाँदेखि सम्भव छ, गर्न सकिन्छ। यस्तो चाहिँ तपाईँ उर्वर माटो छ, कृषिको निमित्त चाहिँ तपाईँको जताततै सम्भावना छ, वन जडीबुटी खनिज जताततै चाहिँ प्रशस्त मात्रामा छ, गर्न सकिन्छ, बनाउन सकिन्छ, यही देशभित्र रोजगारी सिर्जना गर्न सकिन्छ। तर उहाँले पनि पात्र छान्दाखेरि अब चाहिँ राम्ररी हेर्नुहोस् छान्नुपर्छ र कदम चाल्दा पनि हरेक पाइला फुकी फुकी चाल्नुपर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा अब यो आजको यो टेलरले त यिनीहरू आतङ्कित भइसके, थुरुरु कामी नै सके, थुरुरु कामिसके, अब के गर्ने कसो गर्ने, यिनीहरूलाई छटपटी हुन्छ, निन्द्रा पर्दैन। हेर्नुहोस्, निन्द्रै पर्दैन अब यिनीहरूलाई। तर अब यसको निमित्त पनि अब राजाले ढुक्क भएर जनता आइहाले भन्ने ठाउँ पनि छैन, उनले जनतालाई रोडम्याप पनि दिन सक्नुपर्छ, जनतालाई चाहिँ मैले यो गर्छु भनेर त्यो भन्न पनि सक्नुपर्छ। त्यो भयो भने बल्ल जनता सडकमा आएको त्यसको चाहिँ मूल्य राख्छ। अथवा चाहिँ अहिले चाहिँ मिटर ब्याजका कुरा छ, बैङ्कको कुरा छ, सहकारीको कुरा छ, लघुवित्तको कुरा छ होइन, जनता छोरी झुन्डेर मर्नुपर्ने स्थिति भएको छ। यी सबै कुरालाई सम्बोधन गर्ने हिसाबले राजाले पनि एउटा रोड म्यापसहित अबको सम्बोधन, अब 77 जिल्लाको जनतालाई आह्वान गर्दाखेरि राजाले पनि रोड म्यापसहित सम्बोधन गर्नुभयो भने आज जति आए नि त्यसको 10 गुणा बढी मान्छे चाहिँ काठमाडौँमा उत्रिने देखियो।
अहिले पनि यहाँ प्रहरीको अनुसार महाराजगञ्ज क्षेत्र अस्तव्यस्त, अहिले पनि निर्मल निवास पुगिसक्नु भएको छैन पूर्व राजा ज्ञानेन्द्र, जसमा निर्मल निवास अगाडि ज्ञानेन्द्र शाही लगायतका व्यक्तिहरू भाषण गरिरहेको अवस्था यहाँ लाइभमा आइरहेछ। उनी सामान्य हिसाबमा पोखराबाट काठमाडौँ आउँदा यो अवस्था छिचोल्नुपर्ने स्थिति आयो। अब यस्तो कुरा त उनी मन्दिर दर्शनदेखि लिएर विभिन्न देशका भागमा जाने उनको चलन त भइ नै राख्ने अवस्थामा अब नैदेखि सुरुवात जुन उहाँले एउटा एजेन्डा ल्याउनु पर्ने अथवा जनतामा केही गर्नुपर्ने बेला आयो होइन। अब फेरि अर्कोबाट यस्तै होला, सधैँ अस्तव्यस्त सहने स्थिति।
अब होइन, अब यस्तो छ, अब जनताले पटक पटक सेक्रिफाइस गर्न सक्दैन। हेर्नुहोस्, जनताले सेक्रिफाइस एक जुगमा एकपटक गर्छ र एक जुगमा एकपटक एक दिन त्यस्तो समय आउँछ जुन समयले कायापलट गर्छ। हो त्यो समय अहिले ठ्याक्क राजाले समात्नु भएको छ। समय चाहिँ ठ्याक्क त्यो चाहिँ तपाईँको सबै चिनासिना हेराएर गरादशा सबै हेराएर नै गरे जस्तो ठ्याक्कै त्यो देखिन्छ। हेर्नुहोस्, म आफैले पनि चाहिँ आज यो कल्पना गरेको थिइनँ क्या। हेर्नुहोस्, यति मान्छे आउँछन्, यो मानव सागर चाहिँ जम्मा हुन्छन् भनेर। हेर्नुहोस्, फेरि आफ्नै खर्च गरेर आफ्नै घरको खाएर झन्डा पनि आफैले नै किनेर त्यो ढङ्गले नेपाली चाहिँ घन्टौँ कुरेर यसरी चाहिँ स्वागत गर्न आउँछन् भन्ने मलाई आफैलाई पनि लागेको थिएन। यो चाहिँ तपाईँको चाहिँ आश्चर्यचकितै कुरो छ, चमत्कारै भएको छ। हेर्नुहोस्, अर्को कुरा अब यही कुरामा अब फेरि यो सेलायो भने फेरि यसले काम गर्दैन फेरि। हेर्नुहोस्, अब तुरुन्तै राजाको चाहिँ एउटा रोडम्याप सहितको चाहिँ सन्देश आउन पर्यो। 77 जिल्लाका जनतालाई उहाँले तुरुन्तै चाहिँ आह्वान गर्नुभयो भने अब यो व्यवस्था, यो सरकार चाहिँ तपाईँको चाहिँ ढल्ने समय धेरै टाढा छैन, म नजिकै देख्छु। र आजले चाहिँ त्यो सङ्केत गरिसक्यो, मर्निङ सो the day भने जस्तै यो आजको दिनले चाहिँ यो सङ्केत गरिसकेको छ।
अब अन्तिममा जस्तै आज एउटा फोटो अलिकति चर्चामा आयो, योगी आदित्यनाथको फोटो एकजनाले किन त्यसरी राखे, योसँग के समाधान हुनसक्छ? उनी प्राय भारत उहाँलाई गएर भेट्दाखेरि उहाँलाई सम्राटको उपाधि दिइराखेको अवस्था पनि हो र त्यो फोटोलाई अलिकति बहस भइरहेछ, त्यसले के सङ्केत देखाउँछ भन्नुहोस् त?
अब हेर्नुहोस्, यो चाहिँ हुनै नहुने कुरो आज त्यहाँ भएको छ। अब यहाँ म यसमा दुईवटा कुरा देख्छु, एउटा घुसपेट पनि हुन्छ। हेर्नुहोस्, यस्ता आन्दोलनहरूमा चाहिँ तपाईँ हामीले धेरै आन्दोलन भोगेका छौँ कि आन्दोलनकारी भित्रै पसेर पनि घुसपेट भएका हुन्छन्, अरू पार्टीले पनि खटाएका हुन्छन्। किन त्यो फोटो त्यहाँ आयो, त्यहाँ चाहिँ मेरो आपत्ति छ। त्यहाँ राजा ज्ञानेन्द्रको फोटो सँगसँगै आदित्यनाथको पनि त्यही साइजको फोटो आउनु भनेको तपाईँ हाम्रो स्वाभिमानमाथिको प्रहार हो। हेर्नुहोस्, त्यस कारणले गर्दा त्यो फोटोमा पृथ्वीनारायण शाहको फोटो आउनु पर्थ्यो त्यहाँ, हेर्नुहोस्, अथवा महेन्द्रको फोटो हुनुपर्थ्यो त्यहाँ, स्वर्गीय वीरेन्द्रको फोटो भएको पनि हुन्थ्यो त्यहाँ, हेर्नुहोस्। तर त्यहाँ योगी आदित्यनाथको फोटो त्यो जसले ल्याउनु भयो उहाँमाथि चाहिँ छानबिन हुनुपर्छ। किन त्यो फोटो जबकि नेपाली जनताले स्वतःस्फूर्त रूपमा यो देशभित्रै सिर्जित भएको आन्दोलन छ त्यो हो। यिनीहरूले जस्तो संहिता ल्याउनको निमित्त युएसएडको पैसा खाएर संहिता ल्याएको होइन नि, यो आन्दोलन भएको होइन नि। त्यसरी यिनीहरूले जस्तो धर्म परिवर्तन गराउनको निमित्त युएसएडको पैसा खाएर गराएको जस्तो थिएन यो। जनता स्वतःस्फूर्त रूपमा आएका थिए, यो प्राकृतिक आन्दोलन थियो। तर यो आन्दोलनमा मैले पनि त्यहीँ देखेँ त्यो फोटो, हेर्नुहोस्, त्यहीँ कहाँ चाहिँ जाँदाखेरि देखाएको थिएँ। अब एकजना चाहिँ व्यक्तिले त्यो बोकेर बस्नु भएको थियो। अब त्यहाँ भिडभाडमा सोध्ने कुरा नै भएन होइन, मैले त्यो सोधिनँ। तर अहिले सामाजिक सञ्जालमा अनलाइनहरूमा चाहिँ यो न्युज भनेर आइरहेछ। यो वास्तवमा आउनु पनि पर्छ र यो हुँदै नहुने कुरा, गर्न नहुने कुरा त्यो कसले गर्नुभयो हो? यो चाहिँ यो आन्दोलनलाई तुहाउने नियतले हुनसक्छ, एउटा कसैले प्रायोजित त्यो गरेको हुनसक्छ, अथवा चाहिँ आन्दोलनलाई चाहिँ तपाईँ बिथोल्नको निमित्त आन्दोलनलाई चाहिँ तपाईँको चाहिँ बाह्र भाइहरूले चाहिँ तपाईँ न्युज बनाउने एउटा मसला पायो नि त बाह्र भाइले आज। हेर्नुहोस्, अब भोलि ब्यानर न्युज बनेर आउँछ यो फोटो बाह्र भाइहरूको। त्यसै गर्दा हो यिनीहरूलाई मसला दिने हिसाबले कसले त्यो फोटो लग्यो ती व्यक्तिमा चाहिँ तुरन्त छानबिन हुनपर्छ। त्यो फोटोको ठाउँमा पृथ्वीनारायण शाहको फोटो हुनपर्थ्यो, त्यहाँ ब्लन्डर भएको छ। फेरि आन्दोलन छ, अब हजारौँ त्यत्रो दसौँ पचासौँ हजारको सङ्ख्यामा छ होइन, चाहिँ तपाईँ कमान्डर भन्ने त्यहाँ फेरि कोही छैन त्यस्तो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यहाँ भयो त्यस्तो कुराहरू, तर त्यो हुनै नहुने कुरा हो। त्यो चाहिँ तपाईँको चाहिँ आपत्तिजनक छ। यस्ता किसिमका गल्तीहरू अबका कार्यक्रमहरूमा चाहिँ हुन हुँदैन। त्यो भयो भने अरू चाहिँ तपाईँको चाहिँ प्रतिपक्षीहरूलाई हेर्नुहोस्, गणतन्त्र चाहिँ तपाईँको चाहिँ वादीहरूलाई थप मलजल हुन्छ। देख्यौ तिम्रो आन्दोलन कसले गराइदिया रहेछ भन्ने त्यो चाहिँ तपाईँको चाहिँ उनीहरूले बोल्ने ठाउँ हुन्छ। उनीहरूलाई बोल्ने ठाउँ नदिनको निमित्त नेपाली जनताले नै राजा माग गरेको भन्ने कुरालाई प्रमाणित गर्न पनि यस्ता कुराहरू चाहिँ हुनु हुँदैन। त्यहाँ कति राम्रो भइरहेको थियो हेर्नुहोस् त, दसौँ पचासौँ हजारको सङ्ख्यामा झन्डा थिए, त्यही हिसाबले कतिपयले चाहिँ राष्ट्रिय पोसाक लाएर गइरहेको थिए होइन, बाजा गाजासहित पञ्चे बाजा होइन, चाहिँ नौमती बाजा, यता चाहिँ तपाईँको चाहिँ धिमे बाजा होइन, सबै जात जातिको आफ्नो बाजा त्यहाँ बजिरहेको थियो, त्यो जात जातिको पोसाक थियो। तर त्यो एउटा फोटोले गर्दाखेरि अलिकति खल्लो बनाएको छ हेर्नुहोस्। अब त्यसलाई चाहिँ आन्दोलनरत पक्षले पनि विशेष चनाखो भएर त्यो कसले कसरी किन ल्यायो त्यसमा गहिरो अनुसन्धान गरेर त कारवाहीको दायरामा ल्याउन पर्छ र त्यसलाई चाहिँ स्वीकार्न सकिँदैन। यो भयो भने चाहिँ फेरि यहाँ पनि चाहिँ तपाईँको चाहिँ धमिलो पानीमा माछा मार्ने तत्त्वहरू सक्रिय हुनसक्छ, आन्दोलनलाई तुहाउन सक्छ। यसमा आपत्ति छ, यो गर्न हुँदैन।
अन्तिममा चाहिँ जस्तै यो व्यवस्थित परिवर्तन भन्ने कुरा भइराख्दा यो कुरा कतिको जायज, जस्तै कुलमान प्रकरणमा आज उनले अन्तिम एउटा पछिल्लो प्रश्नको स्पष्टीकरणको जवाफ पनि दिएको आइरहेछ खबर। बिचमा यो कुरा भइराख्दाखेरि महामन्त्री काङ्ग्रेसका महामन्त्री गगन थापाले कुलमानको पक्ष ठाडै दिएर एउटा कुराकानी गरे। यसले सरकार मजबुत अथवा सरकारमा समस्या अथवा कुलमान प्रकरणले कस्तो रूपले दिएछ, यो कस्तो किताब
मैले दुईवटा कुरा देखाएको छु हेर्नुहोस्। अस्ति शेरबहादुर देउवाजीले अब म छिटै प्रधानमन्त्री हुँदैछु अनि सबै स्थिरता हुन्छ, आर्थिक समृद्धि हुन्छ भनेर एक ठाउँमा बोल्नु भएको रहेछ। हेर्नुहोस्, त्यो कहीँ न कहीँ केही न केही खिचडी नपारिकन शेरबहादुर देउवा बोल्ने मान्छे होइन। अस्ति भर्खर आर्जु राणा भारततिर गएर आउनु भएको थियो, असारभित्रमा नेपालको प्रधानमन्त्रीको भारत भ्रमण हुन्छ भन्नुभएको छ। तर यो प्रधानमन्त्रीको भन्नुभएको छैन है उहाँले, फेरि असारभित्र नेपालको प्रधानमन्त्रीको हुन्छ भन्नुभएको छ, कुन प्रधानमन्त्रीको थाहा छैन। यहाँ चाहिँ जुङ्गा चलेपछि कुरा बुझ्नुपर्छ। जब अहिलेको प्रधानमन्त्रीज्यू बढी उद्घाटन शिलान्यासमा पार्टीको कार्यक्रममा भाषणमा व्यस्त हुनुहुन्छ नि, तपाईँले बुझ्नुहोस्, उहाँ जब बालुवाटार सिंहदरबारको कामबाट पार्टीको काम र उद्घाटन शिलान्यासमा व्यस्त हुन थाल्नुभयो भने तपाईँले बुझ्नुहोस् यो सरकार ढल्दैछ।
भाषणमा?
अघिल्लो पटक पनि उहाँले हतार हतारमा धरहराको उद्घाटन गर्नुभयो, त्यो एक हप्ता टिकेन, सरकार ढलिहाल्यो। यसपालि पनि ऊ धमकको धरहराको उद्घाटन गर्नुभएको छ, भ्यू टावरको, अरू अरू पनि उद्घाटन गर्दै हिँड्नु भएको छ। दीक्षान्त समारोहमा जान थाल्नु भएको छ। आज त सुर्खेततिर कता सलामी खाँदै हुनुहुन्थ्यो अघि, मलाई जहाँसम्म लाग्छ यो अन्तिम सलामी हुनसक्छ उहाँको। हेर्नुहोस्, त्यस कारणले गर्दा यो चान्चुने कुरा छैन। फेरि नेपाली काङ्ग्रेसकै नेता र भावी सभापति शेखर कोइरालाले त राजालाई पूर्व राजा भन्दिनँ, उहाँ राजै हो भनिदिइसक्नु भएको छ। एउटा कार्यक्रममा पत्रकारलाई राजा राजै हो, पूर्व राजा हुँदैन भन्नुभयो। हेर्नुहोस्, म राजालाई मान्छु भनेर भन्नुभएको छ, उहाँकै शब्द यही नै हो। उता चाहिँ उनकै पार्टीको चाहिँ नेता ऊर्जा मन्त्री छ, तिनै ऊर्जा मन्त्रीले कुलमान घिसिङलाई हटाउन खोजिरहेछन्। अहिले तिनै पार्टीका केही सांसदहरूले कुलमान घिसिङलाई किन हटाउनु पर्यो, जम्मा 3-4 महिना बाँकी छ भनेर मुख खोलिरहेछन्। हेर्नुहोस्, अब यो सबै कुराहरूले के देखिन्छ भन्दा अब यो सरकार चाहिँ तपाईँको चाहिँ टिक्दैन। अब यो टिक्ने पनि कारण पनि छैन। जनता नै सडकमा आइसके, जनता नै सडकमा आइसके पछाडि अब यो सरकारले नैतिक भन्ने कुरा पनि गुमाइसक्यो। अब नैतिकता उसलाई चाहिँ सरकारमा बस्ने नैतिकता पनि छैन। उसले काम कारबाही एउटा पनि गर्न सकेन। किन भन्दा प्रधानमन्त्रीको कार्यालय नै कार्य सम्पादनमा फेल भयो, जम्मा 22 अङ्क आयो। प्रधानमन्त्रीको कार्यालयको नै 40 आए पासमा 22 आउनु भनेको, 100मा जम्मा 22 आउनु भनेको प्रधानमन्त्री फेल भयो भने थियो। प्रधानमन्त्री फेल हुने बित्तिकै उहाँले अस्ति 14 दिन अगाडि राजीनामा दिनु पर्थ्यो, उहाँले अटेरी गरेर बसिरहनु भएको छ। उहाँहरू आफैले मूल्याङ्कन गरे, फेरि हामीले मूल्याङ्कन गर्दै होइन थियो, उहाँहरू आफैले मूल्याङ्कन गर्दा आफैले फेल भएको, उहाँ अलि अटेरी गरेर बस्नु भएको छ। यो अलि कति प्रत्युत्पादक हुन्छ भन्ने कुरा मोरङ जिल्लामा विद्या भण्डारी प्यानलको जिल्ला सर्लक्कै आयो, ओली 0। मोरङ जिल्लाको अस्तिको अधिवेशन तपाईँले हेर्नुभयो होला, यसले पुष्टि गर्छ। त्यस कारणले गर्दाखेरि एमाले अब केपी शर्मा ओलीकै नेतृत्वमा चाहिँ उसको अब मूल जरा चुडिसक्यो, शाखा जरा केही बाँकी छ, त्यो पनि बिस्तारै काटिँदैछ। त्यस कारणले गर्दाखेरि अब एमालेलाई सजिलो छैन यो देशमा एक्जिस्ट हुनको निमित्त। र यो सरकारलाई पनि अब चाहिँ उसले लिलिटेपी गर्यो, दुई तिहाईको चाहिँ दम्म देखायो, होइन छोड्दिनँ भन्यो भने उसलाई नेपाली जनताले गलत्याउँछन् र चाहिँ तपाईँको चाहिँ उसलाई बालुवाटारबाट निकाल्छन्। यो सत्य कुरा छ। आजको त्यो भिडले, ल आजकै भिडलाई राजाले चाहिँ दुस्साहस नगरेर मात्रै हो, ल बालुवाटार हिँड भने अब के हुन्थ्यो भनौँ त? आज यति बेला के भइसक्यो हुन्थ्यो यो देशमा? ल सिंहदरबार हिँड भने अब के भइसक्यो हुन्थ्यो, अथवा शीतल निवासै हिँड भने अब यति बेला के भइसक्यो हुन्थ्यो होला के? हेर्नुहोस्, त्यत्रो भिड थियो, युवै युवा थियो क्या फेरि। हेर्नुहोस्, त्यो चाहिँ तपाईँको चाहिँ जनताको क्रेजलाई चाहिँ तपाईँको जनताको त्यो राजाप्रतिको एउटा चाहिँ सम्मानलाई पनि यिनीहरूले बुझ्न सकेनन्। अब कुलमान घिसिङलाई हेर्नुहोस्, अब मन्त्रीले चाहिँ तपाईँको चाहिँ होइन निकाल्न खोजे भनेर आज उनले स्पष्टीकरण दिए, पटक बेला मलाई टर्चर दिए भनेर कुलमान घिसिङले आज स्पष्टीकरण दिएर पठाएका छन्।
तर गगन थापाले जोगाइरहेको छन् फेरि यहाँ,
होइन, अब उनले त त्यो जोगाएको भन्दा पनि पानीमाथिको ओभानो बनायो। हेर्नुहोस्, किन भन्दा यिनीहरू खाने बेला राष्ट्रिय सहमति गर्छन्, कुरो हुनु भएन। यो त काठमाडौँ 4 का मतदातालाई अलिकति सेन्टिमेन्टको लागि पनि मेरो नेताले त मैले त भनेको थिएँ नि कुलमान घिसिङलाई नहटाऊ भनेर भन्ने एउटा बाटो राख्नको निमित्त हो। यी सबको एकै स्वर भएर नै कुलमान घिसिङलाई यिनीहरूले हटाउन खोजेका हुन्, यो प्रष्टै छ। एमाले काङ्ग्रेस मिलेर नै हो, होइन भने यो तहको जम्मा 4 महिना बाँकी छ, काम गर्न दिए हुँदैन। अब झन् यिनीहरूलाई त के हुन्छ भन्दा यता रविलाई खेदिरहेछन्, अदालत अदालत घुमाइरहेछन्, त्यो पक्ष रुष्ट छ। उता चाहिँ हर्क साम्पाङलाई खेदिरहेछन्, त्यो पक्ष रुष्ट छ। यता राष्ट्रवादी शक्तिहरू रुष्ट छन्, यता गोपी हमाललाई खेदिरहेको त्यहाँ रुष्ट, बालेन शाहलाई खेदिरहेछन् त्यहाँ रुष्ट। अब कुलमान घिसिङलाई नै रुष्ट खेद्यो भने नि त्यो खेदेको दिन चाहिँ 24 घन्टा पनि यो सरकार टेक्दैन, 24 घन्टा पनि, र अर्को 24 घन्टामै व्यवस्था जान्छ। किन त्यो बुझ्यो।
त्यो बुझ्यो अब।
किन भन्दा कुलमान घिसिङको त 129 जात जातिले नै कुलमान घिसिङलाई मन पराउँछन् क्या। किन भन्दा सबैको घरमा उनले बत्ती बालिदिएका छन्, फलानु जातको घरमा मात्रै, फलानु चाहिँ तपाईँको चाहिँ व्यापारीको घरमा भनेर होइन, उनले आम नेपालीको घरमा बत्ती बालिदिएका छन्, सबै धर्म संस्कृति अँगाल्नेहरूको घरमा बत्ती बालिदिएका छन्। त्यही कारण उनलाई त नेपालमा मानिने सबै धर्म, नेपालमा भएका सबै जात जाति सबैको साझा पात्र हो कुलमान घिसिङ त झन्। अनि कुलमान घिसिङलाई छोएर देखायो भने त यिनीहरूको दिनगन्ती सुरु भएन, त्यही दिनबाट यिनीहरू चाहिँ दिनगन्ती सुरु हुन्छ। घन्टा मिनट चाहिँ तपाईँको चाहिँ हेरेर जनताले आन्दोलन गर्छन्। त्यसले गर्दा यिनीहरूले अहिले किन चाहिँ तपाईँको चाहिँ आफैले आफ्नो खुट्टामा बन्चरो हानिरहेछन्, यो चाहिँ तपाईँ बुझ्न सकिरहेको छैन मैले। यो दम्ब हुनसक्छ र शासकहरू यस्तै दम्बी हुन्छन् र दम्बी शासकहरूको अन्त्य पनि फेरि चाहिँ नमिठो हुन्छ, त्यो देखिने हो कि भन्ने आजको यो आन्दोलनले झलक देखिन्छ।
हस्, धन्यवाद समयको लागि। Thank you very much.
धन्यवाद, नमस्कार।